हेलो गाइस, दर्शक नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा चाहिँ। अहिले नि म घरतिर आइरहेको छु, हेर्नुहोस्। त्यो भएर म चाहिँ घरतिरको बनाएको हो है। घरको यस्तो डाँडा वरिपरिको वातावरणहरू एकदम राम्रो लाग्छ, त्यसैले बनाएको हो मैले। हेर्न सक्नुहुन्छ, हामी चाहिँ यसो घुमघाम गरेर बसिरहेका छौँ है। यस्तो छ यो चाहिँ, यस्तो छ वरिपरि हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो घरमा जाने बाटो यता हो, यता चाहिँ मेन रोड हो यो चाहिँ। यता चाहिँ पल्लो टोल जाने बाटो हो, अलिकति यता चाहिँ मेन रोड बाटो यस्तो छ। फेरि देख्न सक्नुहुन्छ, यस्तो दुईवटा छ है, यहाँ दुईवटा छ, यसरी चारवटा बाटो रहेको छ। यस्तै छ घरमा आएको बेलामा है, यस्तो यस्तो भिडियोहरू हेर्न पाइन्छ होइन, यस्तो लोकेसनहरू हेर्न पाइन्छ। जो जसले हेर्दै हुनुहुन्छ के कस्तो छ सल्लाह सुझाव दिनुहोला। यस्तो छ है गाइजहरू, हाम्रो चाहिँ यो चाहिँ इन्द्रती खोला हो, हेर्न सक्नुहुन्छ है। इन्द्रती खोला हो यो चाहिँ, पुरै हाम्रो बेसी हो यो चाहिँ। यता चाहिँ इन्द्रती ढाँड खोला पनि देख्छ, यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ चाैतारा बजार पनि देखिन्छ, हेर्न सक्नुहुन्छ सिन्धुपाल्चोक। यहाँबाट चाहिँ पुरा देख्छ। त्यसै गरेर यता आउँदाखेरि इन्द्रती देख्न सक्नुहुन्छ। त्यस पछाडि यता आउँदाखेरि मण्डनदेवपुर नगरपालिका सँगसँगै यो माथिको चाहिँ नगरकोट डाँडा देख्न सक्नुहुन्छ। त्यस पछाडि हाम्रो यो चाहिँ चाैतारा बजार रहेको छ, यहाँनिर देख्ने चाहिँ यसरी। यता चाहिँ हाम्रो इन्द्रती बेसी हो, यो चाहिँ इन्द्रती बेसी हो हाम्रो इन्द्रती ढाँडखोला यस्तो छ, ढाँडखोला इन्द्रती हो यो चाहिँ। अनि त्यसै गरेर यता चाहिँ नगरकोट डाँडा देख्न सक्नुहुन्छ, यो माथिको चाहिँ नगरकोट डाँडा है, चारैतिर देखिन्छ हाम्रोबाट चाहिँ। एकदमै बस्नको लागि हेर्नको लागि चाहिँ एकदम आनन्दै छ। इन्द्रती घरबाटै आनन्दले देखिन्छ ढाँडखोला, चाैतारा बजार, नगरकोट। अलि माथि गयो भने चाहिँ धुलिखेल डाँडा पनि देखिन्छ। सबै आनन्दको ठाउँ छ, चारैतिर चाहिँ नै आनन्दको ठाउँ छ। यो चाहिँ मेरो घरमा जाने बाटो, यता चाहिँ मेन रोड भइगयो यो। यता चाहिँ मेरो घरमा जाने बाटो यस्तो छ, पुरा वरिपरि राम्रो देखिन्छ। यता चाहिँ इन्द्रती जाने बाटो यस्तो छ, पुरै चारैतिर हरियाली छ है त साथीहरू है त। साथीहरू जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ मेरो भ्लग, उहाँहरूले चाहिँ नयाँ साथीहरूले चाहिँ लाइक, कमेन्ट र एउटा सब्सक्राइब गरिदिनु भनेर विनम्र अनुरोध गर्दछु हजुरहरूलाई चाहिँ, किनकि सबैले हेरेर फुल वाच गरिदिनु होला, माया गरिदिनु होला। म पनि हजुरहरूकोमा जो जसले गर्नुहुन्छ सेयर, सब्सक्राइब, लाइक, कमेन्ट, म नि उहाँहरूको सबैको हेरी हेरी खोजी खोजी गरिदिनेछु। कति प्रायः नयाँ साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि यो चाहिँ है त। सबैतिर यस्तै छ, आएको बेलामा चाहिँ हरियाली वातावरण राम्रो हेर्न पाइन्छ, देख्न सक्नुहुन्छ होइन। मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, यस्तो छ है चारैतिर। हजुरहरूको गाउँ चाहिँ के कस्तो छ भन्नुहोला, सल्लाह सुझाव दिनुहोला, सबैजनाले फुल वाच गरिदिनु होला भन्दै मेरो भ्लगबाट म अहिलेलाई बिदा हुन्छु। अर्कोचोटि फेरि बनाउने छु। तिहारको टिकाको भोलिपल्ट हो यो चाहिँ। साथीहरू तपाईँहरूले आशा छ तिहार राम्रै मनाउनु भयो होला, मेरो पनि राम्रै भयो है। यही भन्दै अहिले बिदा हुन्छु। हस् त नमस्ते, ओके, बाई।